श्रीदेशिकेन्द्र रघुनाथ कृपैकपात्रं श्रीमज्जनार्दनमुनिं गुरुवर्यमीडे। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। तस्मै रामानुजार्याय नमः परमयोगिने। श्रुतिस्मृतिसूत्राणाम् अन्तर्जरमशेषमत्। मङ्गलं कोसलेन्द्राय महनीय गुणाब्धये चक्रवर्ती तनुजाय सार्वभौमाय मङ्गलम्। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अखिलेय प्रत्यनीक कल्याणगतानाश्रितर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूपः भगवान सर्वेश्वरः श्रीमन्नारायण। भगवान सर्वेश्वर परब्रह्म परमात्मा श्रीमन्नारायण प्रभुको जब महती कृपा हुन्छ त्यस समयमा अनि बल्ल यस्तो सत्सङ्ग समारोहमा उपस्थित हुने शुभ अवसर मिल्दछ। र यस्ता भगवत चर्चा जहाँ हुन्छ, जहाँ भागवत सप्ताह जहाँ हुन्छन्, त्यस अवसरमा उपस्थित भएर केही सिक्ने, केही जान्ने, केही आचरण गर्ने, केही सुनाउने यस्ता यस्ता कार्यक्रमहरू हुन जान्छन्। त्यो भगवत कृपाले नै हुन्छ, स्वतः हुन सक्दैन। संसारमा प्राणीहरू को कस्ता छन्, उनीहरूलाई कहाँ यस्तो शुभ अवसर मिलेको हुन्छ। त्यस हुनाले यस अवसरमा आज कलश यात्राको दिवसमा उपस्थित हुनुभएका सन्त महन्त पण्डित एवं समस्त महानुभावहरू, भक्तिमयी श्रद्धामयी आमाहरू, र आज यस अवसरमा आउने आफूलाई पनि मौका मिल्यो। श्रीमद् भागवत सप्ताहको यो अवसर हो यो। त्यसपछि आफूलाई पनि आफू कृतकृत्य सम्झन्छु र यहाँको समक्ष दुई चार शब्दहरू राख्दछु। वास्तविक मानव जीवन के को लागि बनेको? केवल खाना लगाउन, घर परिवार हेर्न, अरू अरू पनि व्यवहार गर्न, त्यतिको लागि मात्रै होइन। भगवानले एउटा मौका दिनुभएको। विश्व ब्रह्माण्डमा 84 लाख किसिमका जन्महरू छन्। त्यसमा देवता, मनुष्य, पशु, पक्षी, कीट पतङ्ग, बोट बिरुवा यो सबै आउँदछन्। 84 लाख प्रकारका छन्। त्यो 84 लाख प्रकारका किन भए, कसरी भए? पाप कर्मको कारणले नै भएको भनेर भनिन्छ। यही जीवात्मा हो। पशुमा रहने पनि हामी जस्तै जीवात्मा, पक्षीमा रहने, अरू किराहरूमा रहने, कमिला आदिमा रहने पनि हामी जस्तै जीवात्मा हो। तर त्यो किन त्यहाँ गयो, हामी चाहिँ यसरी मनुष्य रूपमा किन आयौँ? कर्मको अनुसार नै आएका हुन्छ। जसले जस्तो कर्म गर्यो त्यही अनुसारको त्यसलाई उपाधि मिलेको हुन्छ, त्यही अनुसारको जन्म मिलेको हुन्छ। यो परमात्माको त्यस्तो एउटा आदेश छ, त्यही अनुसारको शास्त्र छ। त्यस हुनाले मानव जन्म किन दिनुभयो? त्यस जन्ममा जान नपरोस् भन्नुभयो। हामीले त बोट बिरुवा फलफुल फलेको देखेर आनन्दको अनुभव गर्दछौँ, तर उसैलाई सोधौँ, रात दिन घाममा पनि, चिसोभन्दा चिसो अवसरमा पनि, हुरी बतासमा पनि, यस अवस्थामा तिमीलाई कस्तो सुख छ कि दुःख छ सोधौँ त। यद्यपि उसले भन्न सक्दैन, तर हामी मानव बनेको हुनाले अनुभव गर्न सक्दछौँ। तिनीहरूलाई सुख छैन वास्तवमा। अलिअलि ज्ञान हुन्छ, ज्ञान धेरै जसो ढाकिएको हुन्छ, लोप भएको हुन्छ, भित्र बसेको हुन्छ ज्ञान, धेरै ज्ञान हुँदैन। हामीले कुनै रुखलाई काट्न जाउँ भने त्यसलाई पनि डर लाग्छ, तर थोरै लाग्दछ, काट्दाखेरि थोरै दुख्छ। त्यसैले सबै चिजमा दया गर्नु यो मनुष्यको कर्तव्य हो। त्यसको लागि मानव जन्म हो, अरूलाई थाहा हुँदैन। आकाशमा एउटा चरा उडिरहेको छ, उसलाई कति आनन्द छ हाम्रो दृष्टिबाट। बनाउनको निमित्त घर किन्नु पर्दैन, जमिन किन्नु पर्दैन, खर्च गर्नु पर्दैन, कुनै मिस्त्री अरू लेबरहरू लगाउनु पनि पर्दैन। जहाँ पनि उसले सानो एउटा गुण लगाएर आफ्नो जीवन निर्वाह गर्दछ। त्यही नै एउटा अन्डा फुल दिएर परिवारलाई त्यही नै पैदा गर्न सक्दछ। उड्न गुड्न अब उसलाई केही पनि पर्दैन, जहाँ जान पनि उसलाई स्वतन्त्रता छ, सबै चिज छ, तर पनि उसलाई ज्ञान नभएको हुनाले त्यो जन्मलाई राम्रो मानिन्छ। मनुष्यमा ज्ञान हुन्छ, त्यसलाई के ज्ञान छ? खानुको निमित्त पनि यो अक्षय यो अवक्ष्य भन्दैन, जो उसलाई रुचि हुन्छ त्यही चिज खान्छ। त्यसमा चराले एउटा किरालाई पनि खाएको हुन्छ, किरा किरामा पनि त्यस्तो हुन्छ, कतिपय किराले अर्को किरालाई खाइरहेको हुन्छ। संसारमा उसले उसलाई उसले उसलाई खाइरहेको हुन्छ। त्यसैले त्यस्तो जन्म नहोस् भन्नुको निमित्त परमात्माले मनुष्य शरीर दिनुभयो। मनुष्य शरीरमा आएर के लाभ हुन्छ त? यहाँ भनिएको छ कि श्रीमद् भागवत कथा यहाँले श्रवण गर्नुहुनेछ। भागवतमा स्पष्ट लेखेको छ, भगवान्ले भन्नुभएको छ शुद्ध आहार विहार गर। पहिले सुरुदेखि नै भनिएको छ आहार विहार खानपान शुद्ध होस्। कस्तो शुद्ध भनेको के? जो नखाने चिजहरू त्यो खान भएन, जस्तो कुनै जीवलाई मारेर खानु भएन, उसको जीवनमा पनि सुख हुन्छ, त्यो सुखलाई हनन गर्नु कति ठुलो पाप। श्रीमद् भागवतमा आउनेछ अन्तिम दिवसमा कि त्यसमा के लेखेको छ 11 स्कन्धमा भनेदेखि, अहिले कुनै जीवलाई मारेर कसैले खान्छ भनेदेखि जीवहरूको स्वादको निमित्त खाएको, पेटको लागि खाएको होइन, कुनै चिजलाई खाएको होइन। त्यो तितो भएको भएदेखि पेटलाई ज्यादै नै फाइदा गर्ने भए पनि कसैले खाने थिएन। केवल जीवहरूको लागि अर्काको ज्यान खतम गर्ने। त्यस हुनाले मनुष्यलाई निर्दयी प्राणी पनि भनेको छ। कुनै चिजलाई पनि उसले आफ्नो अधीनमा राख्न चाहन्छ, मन नपरेकोलाई मार्छ गर्छ, पहिले त्यो चिज नखाऊ। 11 स्कन्धमा त के भनेको छ भागवतमा भनेदेखि, यदि कुनै जीवलाई मारेर खान्छ भनेदेखि त्यो जीव अर्को जन्ममा खाने भएर जन्मन्छ, त्यो खानेवाला खाइने भएर जन्मन्छ। त्यसरी वर्णन गरेको। त्यस हुनाले त्यो चिजलाई नखाऊ भागवतमा। मानिस जन्मले अहिले पनि देश विदेशहरूमा जैविक विज्ञान भनेर उनीहरूले खडा गरेका छन्, कसैले पनि मार्न हुँदैन। उसको जीवनमा पनि परम आनन्द मिलिरहेको हुन्छ, त्यो आनन्दलाई किन हनन गर्ने, किन समाप्त गर्ने? यसरी गाई खाने देशका मानिसहरूले पनि भनिरहेका छन्। कहिले कहिले हामीहरू अब भारतमा जान्छौँ, उहाँ पनि धेरै वर्ष हामीहरू 20औँ वर्ष 40औँ वर्ष हामीहरू बस्यौँ। त्यहाँ पनि ठुल्ठुला पत्रिकामा के निस्किन्थ्यो भने इङ्ल्यान्ड जस्तो सर्वभक्षी देशमा पनि प्रतिवर्ष 50,000 मान्छेले माछा मासु खान छोडेका छन्, रक्सी खान छोडेका छन्। अहिले रक्सीको सम्बन्धमा पनि अहिले नेपालमा पनि लगभग आइसकेको छ, अब यो प्रथा नै बन्द गर्नुपर्ने छ। त्यसको आवेशमा आफ्नो परिवारलाई पनि मारेका हुन्छन्। यो पनि भनेको हुँदैन, बेहोसमा के गर्ने के गर्ने बरबराएको हुन्छ। त्यस्ता त्यस्ता मादक पदार्थ पनि खानु भएन, चाहे सुर्तीका चिज हुन्, चाहे गाँजा भङ्गहरू हुन्, चाहे त्योभन्दा पनि अझ लागु पदार्थ किन नहोस्, त्यो पनि खानु हुँदैन। गाईको दुध खाने, शुद्ध पवित्र शाकाहार भन्ने यो मुखमा त्यस्तो अशुद्ध चिजहरू राख्नु हुँदैन। राख्यो भने के हुन्छ भने त्यसको पतन हुन्छ, अर्को जन्ममा के हुन्छ, त्यो पशु भएर जन्मन्छ कि अझ धेरै पाप गरेको छ भने कुकुर भएर जन्मन्छ, के भएर जन्मन्छ, के ठेगाना। अहिले मानिस मानुष्य भएर जन्मिन्छ भने केही नियम छैन, उसको कर्म कस्तो छ त्यो अनुसारको जन्म हुन्छ भनेर। अब कतिपयले के भन्छ भने हामी त मार्दैनौँ, घरमा ल्याएको खान्छौँ। कसैले खाँदै नखाने भने कसले मार्छ? खाँदै नखाने भए चाहिँ मारेर राख्छ कसैले? ती खाने भएको हुनाले नै मारेका हुनाले त्यो खाने पनि उत्तिकै पापी हुन्छ, जो मार्नेवाला छ उत्तिकै पापी हुन्छ। त्यसैले शुद्ध शाकाहार गरौँ, दुध गाई पालौँ, गाईको दुध यति पवित्र छ, स्वास्थ्यलाई पनि आनन्द दिन्छ, दिमागलाई पनि स्वच्छ राखेको हुन्छ, त्यो पवित्र छ। हामीले हरेक कर्म पनि गाईको दुध चाहिन्छ, गोबर चाहिन्छ, दही चाहिन्छ हामीले भनेका हौँ। त्यसैले त्यस्तो आहार विहार गर भनेर भागवतले सम्झाएको। त्यस्तै आहार विहार नगर्नेहरू कस्ता कस्ता पापी भएर जन्म लिए, भूत प्रेत पिशाच भएर जन्म लिए भनेर पनि त्यहाँ प्रसङ्ग आउँछ, धुन्धुकारीका प्रसङ्गहरू आउँछन्, अरू अरू पनि धेरैका धेरैका प्रसङ्ग आउँछन्। त्यस हुनाले हामीले के गर्ने भने शुद्ध चिज पनि भगवान्लाई चढाएर खानु भनेको छ। त्यसलाई शास्त्रको भाषामा भनिएको हुन्छ भोग लगाएर खाने, भगवान्लाई चढाएर खाने। कसैले पनि भगवान्लाई चढाउँदाखेरि माछा मासु चढाउँछन्, लसुन प्याज चढाउँछन्। शुद्ध चिज भगवान्लाई चढाएर खानु भनेपछि जीवन शाकाहारी बन्यो, त्यो पनि शुद्ध शाकाहारी, लसुन प्याज जस्ता पनि खाने चिज होइन भनेको छ। अहिले वैज्ञानिकहरूले प्याजमा पनि एउटा विष छ, सानो विष छ, भविष्य गएर दिमागमा त्यसले नराम्रो असर पार्दछ भनेर पनि भनिसकेका छन् होइन। त्यस्ता त्यस्ता सर्वभक्षीहरूले पनि आज यस्तो जैविक विज्ञान निकालेर र साथसाथमा हाम्रो हिन्दू परम्परा, हाम्रो सनातन धर्मलाई अँगालेर वास्तविक धर्म भनेको त्यही नै रहेछ भनेर अहिले भन्न थालिसकेका छन्। अहिले हर देशमा हर संसारमा संस्कृतको पढाइ हुन थालिसकेको छ। अहिले कम्प्युटरहरूमा पनि संस्कृत भाषा नै बढी काम लाग्दो रहेछ अरू भाषाभन्दा भन्न थालिसकेको। जर्मनमा त आजभन्दा 100 वर्ष पहिलेदेखि नै पढाइ हुन्छ। हामीले सुरु सुरुमा पढ्दाखेरि पनि 18,000 मानिसहरूले संस्कृत पढ्दछन् जर्मनमा भनेर भन्छन् कि। त्यस हुनाले हाम्रो धर्म संस्कृति सबै उनीहरू लिँदैछन् बिस्तारै बिस्तारै। अहिले योग दिवस भनेर विश्वमा मनाइन्छ। योग पनि हाम्रैको सनातन धर्ममा हो। अझ यो त योगको पनि अलिकति भाग मात्र हो। वास्तविक योग भने यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि भनेको त पहिला त यम नियम भनेको आहार विहार नै शुद्ध भनेको। योग गर्नुभन्दा पहिला आहार विहार शुद्ध राख, शुद्ध खाऊ, समयमा उठ, ब्रह्म मुहुर्तमा उठ भनेको किन? पेटमा मल जम्मा भइसकेको हुन्छ। त्यो समय उठेन, ढिलो उठ्यो भनेदेखि त्यो मलको दुष्प्रभाव शिरमा पनि पुगेको हुन्छ, आँखामा पुगेको हुन्छ, हर मुटुमा, कलेजोमा, हर चिजमा पुगेको हुन्छ। त्यस हुनाले ब्रह्म मुहुर्तमा उठ, दिशा पिसाबहरूबाट निवृत्त हो, स्नान गर भन्छ। स्नान दिनदिनै गर्ने व्यक्तिलाई भोग सधैँ लागिरहेको हुन्छ, पेटमा अग्नि प्रज्वलित भइरहेको हुन्छ, चर्म रोगहरू हुँदैन, धेरै रोगबाट ऊ बच्न सकेको हुन्छ। त्यस हुनाले प्रतिदिन बिहान बिहान ब्रह्म मुहुर्त 4 घन्टे रात समयमा उठ्ने, त्यसपछि अनि शौच स्नान आदि कर्म गरेर निवृत्त भएर बस्ने, त्यसपछि आफ्नो जो जो धन्दा छ त्यो गर्ने, जप तप गर्ने गरेको छ जप पनि गर्ने, पूजा गर्ने छ भने पूजा गर्ने, नभनेदेखि गाईको सेवा छ कि के के गर्नु छ सेवा, त्यो सेवामा लाग्ने। त्यो शुभ अवसरमा गरेको कर्मले दिनभर दिमाग एकदम स्वच्छ भइरहेको हुन्छ। त्यसले समाजको सेवा गरे पनि निस्वार्थ सेवा गरेको हुन्छ। ईश्वरको चिन्तन गर्यो भने चिन्तन गर्नुको निमित्त मन लागिरहेको हुन्छ। त्यसैले मानव जीवन के हो? त्यो भगवान्लाई प्राप्त गर्नुको निमित्त। कहाँ हो त्यो ठाउँ, कहाँ छ जहाँ सूर्य चन्द्र पनि छैनन्, त्योभन्दा पनि माथि। जुन ठाउँमा यस्तो छ कि सूर्य चन्द्रको आवश्यकता नै छैन। भगवानको हातमा रहने चक्रको पनि वर्णन गरेको हुन्छ। कोटि सूर्य समप्रभ, करोडौँ सूर्यको समान तेज छ भनेर। त्यहाँ पोल्ने तेज होइन, यहाँको तेज त के हो? आगोको तेजले पनि एकछिनपछि पोल्ने जलन हुन्छ शरीरमा, सूर्यको किरणले पनि शरीरमा बढी ताप हुन्छ, तर उहाँको तेज त्यस्तो होइन। हाम्रो वेदले के भनेका छन्? स्वश्रुते सर्वान कामान सह ब्रह्मणा विपश्चिता। जस्तो भगवानमा सुन्दर रूप हामीले आफ्नो फोटोमा देख्छौँ, कति सुन्दर रूप बनाएको छ, त्योभन्दा पनि सुन्दर रूप हुन्छ उहाँ भगवान। त्यस्तै यो मुक्त भएर जाने जीवात्मालाई, यो मानवलाई उहाँ पनि त्यस्तै रूप दिनुहुन्छ भगवान्ले। त्यहाँ यो स्त्री जाति यो पुरुष जाति भन्ने भेद छैन। त्यहाँ यो सानो जात यो ठुलो जात भन्ने छैन। यो शरीरको नाम हो सानो जात र ठुलो जात, आत्मा सबैको उस्तै छ, बराबर छ, फरक कति पनि छँदै छैन। त्यस हुनाले स्वश्रुते सर्वान काम सह ब्रह्मणा विपश्चिता, परमात्माको साथमा बसेर सबै सुख आराम उसले प्राप्त गरेको हुन्छ। फेरि जन्मनु छैन, मर्नु छैन, गर्भमा आउनु पर्दैन। गर्भमा कति कष्ट हुन्छ। चराको गर्भ के हो? त्यो फुल हो, अन्डा हो, कति कतै पनि अलिकति पनि छेद पनि हुँदैन, कति त्यसलाई कष्ट होला भित्र। त्यसपछि फेरि त्यही ठाउँमा राखेर बन्द गरिदिनु भने तुरन्त पनि मरिहाल्छ। त्यहाँ पनि भगवान्ले बचाउनु भएको छ। गर्भमा हात गोडा एकदम खुम्च्याएर यस्तो गरेर अँध्यारोमा दुर्गन्धमा बस्नु कति त्यो नरक होइन। त्यस हुनाले एव स्वर्ग नरक आउनेछ। भगवान् कपिलले भन्नुभएको छ स्वर्ग नरक पनि यहीँ छ है, त्यो पनि एउटा नरक। अरू अरू पनि कति कष्ट छ, नरक समान कष्ट भोगेर बसिरहन्छ, रोग व्याधिले सताइरहेको हुन्छ। जुन ठाउँमा रोग छैन, व्याधि छैन, कुनै चिज छैन, सुन्दर जस्तो भगवान्को सुन्दर रूप त्यस्तै रूप उहाँ मिल्छ भनेर वर्णन गरेको। स्वश्रुति सर्वन कामन भनेको त्यही अर्थ हो। त्यस हुनाले उहाँ अब यहाँ त शरीरको लागि खानुपर्छ, शरीरको लागि पिउनुपर्छ, शरीरको लागि सुत्नुपर्छ। यो शरीरको लागि सुतेको आत्माको लागि होइन। आत्माले खानु पनि पर्दैन, सुत्नु पनि पर्दैन, त्यस्तै पानी पिउनु पनि पर्दैन। साह्रै सानो, त्यहाँभन्दा सानो अर्को चिज छँदै छैन। त्यसको नाम हो जीवात्मा, आत्मा। संस्कृतमा अर्को शब्द भन्छ म भनेर भनिन्छ। जीवात्माको नाम हो म। हामीले आफूलाई म भन्छौँ नि। यस्तै प्रकारले अब उहाँ खानु छैन, पिउनु छैन, के भने दिव्य शरीर भनेको त्यही हो। अब हामीले एउटा सुनको मूर्ति बनाउँ कसैले, त्यो सुनको मूर्तिले खानुपर्छ, सुत्नुपर्छ, केही गर्नु पर्दैन भनेर। त्यस्तै उहाँको शरीर एकदम दिव्य, कति सुन्दर, कति सुन्दर राम्रो, खानु पर्दैन, सुत्नु पर्दैन, त्यस्तै प्रकारले पिउनु पनि पर्दैन, एकदम बल यस्तो बनेको छ कि परमात्माले आज्ञा दियो भने संसारलाई सृष्टि गर्न सक्ने, बनाउन सक्ने, पालन गर्न सक्ने शक्ति त्यो सबै यो जीवात्मा यहाँ बसेको छ, सबैको जीवात्मा त्यसरी नै बसेको छ। यसोले त्यहाँ जानुको निमित्त वास्तविक यो मानव शरीर हो, मनुष्यको शरीर हो, त्यसैको लागि जान्नको निमित्त नै श्रीमद् भागवत सप्ताहको महापुराण त्यहाँ सबै वर्णन गरेको छ।
खाना शुद्ध शुद्ध आहार विहार गर। सबैले एउटै नियम पालन गर्नु, चाहे कुनै हुन्, चाहे ती वैष्णव हुन्, चाहे शैव हुन्, शाक्त हुन्, कोही हुन्, कोही खानपान रहन सहन सबैको बराबर एकै किसिमको ईश्वरलाई निवेदन गरेर खानु भनेर गीतामा पनि भगवान्ले भन्नुभएको छ। भुञ्जते यदि त्वगम पापा ये पचन्त्यात्म कारणात्। ईश्वरलाई ईश्वरको निमित्त बनाएको भनेर सम्झिनु। त्यसपछि त्यो शुद्ध हुन्छ, पवित्र हुन्छ, ईश्वरको निगाह हुन्छ, दृष्टि हुन्छ। आफ्नो निमित्त पकाएर खाने त पाप खान्छ, पापा भन्नुहुन्छ भगवान्। भुञ्जते यदि त्वगम पापा ये पचन्त्यात्म कारणात्। त्यस हुनाले भक्तहरूले के भनेका हुन्छन् भने आज भगवानको निमित्त दाल चामल रोटी साग जे जे बनेको छ यो भगवानको निमित्त बनेको, भगवानलाई समर्पण गरेपछि प्रसाद भयो। प्रसाद भनेको प्रसन्नता, भगवान खुसी हुनुहुन्छ त्यो सेवन गर्दा। त्यसरी खानु गाह्रो जीवनमा बसेर भनेको आचार नियम जति गर्न सकिन्छ। त्यसमा पनि आमाहरूलाई, स्त्री जातिहरूलाई कति सुविधा छ आफ्नो।